केपी ओली सबै तस्करहरूसँग मिलेको छ।
सत्तामा जो हुन्छ त्यसको हातमा हत्कडी लाग्दैन। यसैले हामीलाई चाहिएको छ मृत्युदण्ड दिने कानुन कसलाई? दुखी गरिबलाई होइन। मृत्युदण्ड दिने कानुन कसलाई? पत्रकारलाई होइन। मृत्युदण्ड दिने कानुन कसलाई? कवि लेखकलाई होइन। मृत्युदण्ड दिने कानुन कसलाई? अभियन्तालाई होइन। मृत्युदण्ड दिने कानुन कसलाई? नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई त्यो नेताले मात्रै गर्छ। त्यसैले यी नेताहरू जो नीतिगत निर्णय गरेर भ्रष्टाचार गरिरहेका छन् लाई मृत्युदण्ड दिने कानुन बनाएर मृत्युदण्ड दियो भने यो देशको भ्रष्टाचार सारा अन्त्य हुन्छ र यस्तो प्रश्नहरू पनि आउँदैन, यस्तो कार्यक्रम पनि हुँदैन, काम मात्रै हुन्छ त्यसमा भटाभट।
हेर्नुहोस्, यो मैले फुकालेर देखाएँ। यो ज्याकेट मैले 2500 रुपियाँ किनेको, 500 रुपियाँ पैसा पसलेले नाफा खायो होला, मैले त्यति मात्र सम्झेँ, सबै खायो, ठगेर खायो भनेन मैले। 2000 रुपियाँ पैसा यो सामान आयातित हो, चाइनाबाटै आएको हो, यसमा भन्सार लागेको छ।
सञ्चार जगत देशको पहिलो अङ्ग हुनुपर्छ, पहिलो अङ्ग हो पनि। जसरी सूचनाको कारणले गर्दाखेरि जनता सुसूचित बन्नुहुन्छ र सुसूचित बनेपछि आफ्नो हक अधिकारको लागि लड्नुहुन्छ, थाहा पाउनुहुन्छ। त्यसै कारणले सञ्चार जगत तपाईँहरू देशको पहिलो अङ्ग हो। अब आज म केही कुराहरू भूमि सम्बन्धी अध्यादेश 2081 को बारेमा केही कुराहरू राख्न गइरहेको छु तथ्यगत रूपमा। नेपालको कुल क्षेत्रफललाई रोपनीमा हेर्ने हो भने, नेपालको कुल क्षेत्रफललाई रोपनीमा हेर्ने हो भने नेपालको कुल रोपनी हुन आउँछ 36,79,525 रोपनी। हेर्नु है तथ्यगत रूपमा। र नेपालमा अहिलेसम्म 17वटा सुकुम्बासी आयोग, भूमि आयोग गठन भयो। तिनीहरूले दिएको तथ्याङ्क अनुसार अहिलेसम्म 8,81,000 सुकुम्बासीहरूको भएको उनीहरूको तथ्यगत सङ्कलन छ। यसरी हेर्ने हो भने अहिलेसम्म 17वटा भूमि आयोगले, अहिलेसम्म 17वटा सुकुम्बासी आयोगले नेपालमा 43,000 बिघा रोपनी, 43,000 बिघा वितरण गरिसकेको अवस्था छ। 43,000 बिघा, त्यो भनेको रोपनीमा 5,59,000 रोपनी हुन आउँछ। हेर्नु है पत्रकार महोदय, यो कति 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 यो एकदम खतरनाक कुरा छ। के भइरहेछ यहाँ? 8,81,000लाई अहिलेसम्म 5,59,000 रोपनी वितरण भइसक्यो। र अर्को तरिकाले हेऱ्यौँ यसलाई, नेपालको कुल भूभागमध्ये 45% पहाडी र हिमाली क्षेत्र छ र 41 पोइन्ट त्यसभित्र अन्तर्गत कुल नेपालको भूभागमध्ये 41.71% चाहिँ वन जङ्गल क्षेत्र छ, संरक्षित क्षेत्र छ। र यसरी हेर्ने हो भने अब तपाईँलाई अलिकति तथ्यगत रूपमा अगाडि बढाउन चाहन्छु। 36,79,525 मध्ये लगभग नेपालको पहाडी क्षेत्र र हिमाली क्षेत्रमा धेरै बन्जर जमिनहरू छ, खेतीयोग्य जमिन छैन, बसोबास गर्ने योग्य छैन। त्यसरी कुल क्षेत्रफलको लगभग 60% वन बसोबास योग्य वन क्षेत्र र बसोबास योग्य नरहेको, अर्थात् 14,71,810 रोपनी मात्रै बसोबास योग्य र खेतीयोग्य जमिन भनिएको छ। हेर्नु है, 14,71,810 रोपनी, त्यो मध्ये अहिलेसम्म 5,59,000 रोपनी वितरण भइसक्यो। अब नेपालमा कुन क्षेत्रफल बाँकी भनेको बसोबास योग्य र खेतीयोग्य चाहिँ 9,12,810 रोपनी। अब यसभित्रको राजनीति बुझौँ, के भइरहेछ, हामी सबै आम सर्वसाधारण जनताले थाहा पाउनुपर्छ के भइरहेछ, यो के को कारणले यो अध्यादेशमाथि अध्यादेश आइरहेछ, यो सही नियतले आएको छ कि छैन, वास्तविक सुकुम्बासीलाई समाधान गर्ने हिसाबले आएको छ कि छैन, कि यो समस्यामाथि समस्या बल्झाइरहने तरिकाले आइरहेछ। अहिलेसम्म 8,81,000 परिवारलाई 5,59,000 रोपनी वितरण भइसक्यो, तर किन यो फेरि अर्को अध्यादेश आइरहेछ? त्यही वन जङ्गलको क्षेत्रलाई काटेर अर्को अध्यादेश त्यो भूमिहीन सुकुम्बासीलाई वितरण गर्ने भनेर आइरहेछ। एउटा बुझ्नुपर्ने कुरा के छ भने यहाँ सुकुम्बासीको नाममा वास्तविक सुकुम्बासीलाई समस्याको समाधान भइरहेको छैन। यहाँ समस्याको जडै के छ भने आफ्ना हुक्के, बैठके, चुल्ठे, मुद्रे होइन दुनियाँ भ्रष्ट तस्करहरूलाई जग्गा वितरण गर्नको लागि यो अध्यादेश आएको छ। आदरणीय जनसमुदाय, हेर्दै जानुहोला, यसले पनि समस्याको समाधान गर्दैन। ल मान्यौ यो अहिलेको अध्यादेश पुरापुर कार्यान्वयन भयो भने पनि समस्याको समाधान हुनेवाला छैन। किनभने नेपालमा सुकुम्बासी, वास्तविक सुकुम्बासी को छ, जसको चाहिँ जग्गा जमिन घर छैन भन्ने कुनै आँकडा छैन। यदि साँच्चीकै रूपमा जन सरकारले यो सुकुम्बासीलाई समाधान गर्छु भन्छ भने हामीसँग भारतको उदाहरण छ, हामीसँग चीनको उदाहरण छ। भारतमा धारावी, मुम्बईको धारावी भन्ने एउटा क्षेत्रमा त्यहाँको त्यो झुप्पड बस्तीमा बस्ने, फोहोरमा बस्ने दुनियाँ समस्याहरूबाट ग्रस्त मानिसहरूको लागि त्यहाँ सरकारले आवासको व्यवस्था गर्यो। कुनै निजी कम्पनीलाई सरकारी मापदण्ड पुर्याएर उनीहरूले ठुलो अपार्टमेन्ट खडा गर्यो, 30-40 तले अपार्टमेन्ट, र त्यसको 20 तला चाहिँ त्यहीँको सुकुम्बासीहरूलाई अपार्टमेन्ट दियो र बाँकी 20 तला बिक्री वितरण गरेर त्यो हाउसिङ कम्पनीहरूले आफ्नो लागत उठाए। त्यसै गरी चीनमा एउटा उदाहरण छ, त्यहाँ एउटै घरमा 20,000 जना अटाउन मिल्ने उनीहरूले अपार्टमेन्ट बनाएका छन्। त्यसरी चाहिँ पो समाधान गर्ने हो। यो टुक्रा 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 बाँडेर यिनीहरूले कार्यकर्तालाई पोस्ने भन्दा अर्को कुनै काम छैन, अर्को कुनै उद्देश्य होइन। भोलिका दिनमा व्यवस्था परिवर्तन हुँदै गर्दाखेरि हाम्रो पक्षमा लड्ने को त भनेर तिनीहरूको रातो दिनको मन्थन भइरहेछ। यिनीहरूले त्यो जग्गा बाँडेर, त्यो कोडीको जग्गा बाँडेर तिनीहरूले आफ्ना कार्यकर्ता उत्पादन गरिरहेछन्। यसले देशको समस्या समाधान गर्दैन, कदापि गर्दैन। हो, केही समस्या छ, केही समस्या छ सुकुम्बासीका, यी जाना जान सिर्जना गरेका सुकुम्बासीहरू हुन् कति अर्थमा। अहिले एकजना साथीले भन्दै हुनुहुन्थ्यो, दमकमा 5 तले घर हुने साथी यहाँ बागमती कोरिडोरमा सुकुम्बासी बस्तीमा हुनुहुन्छ। त्यहाँको 5 तला घर भाडामा लाएर यहाँ सुकुम्बासी बस्तीमा बस्नु भएको छ। What is this? यो के हो? यदि सरकार साँच्चीकै सुकुम्बासी समस्या समाधान गर्न चाहन्छ भने मालपोतका जति पनि त्यो ढड्डाहरू छन् त्यसलाई कम्प्युटराइज गरोस् र मात्रै थाहा हुन्छ कुन व्यक्तिसँग जग्गा छ, कुन व्यक्तिसँग जग्गा छैन, कुन परिवारसँग जग्गा छ, कुन परिवारसँग जग्गा छैन। यसरी पो समाधान हुने हो, नत्र भए त के भइरहेछ? आफ्ना कार्यकर्तालाई अघि भर्खरै आदरणीय मनोज सापकोटाजीले भनेर जानुभयो, 37-37वटा भूमि आयोग यिनीहरूले भागबन्डा गरेका छन्। त्यही भूमि आयोगमा भूमि आयोग मार्फत सिफारिस भएको व्यक्तिहरूलाई यिनीहरूले जग्गा दिने हो। काङ्ग्रेसका 37, एमालेका 37। अब हेर्नु त समस्या कहाँ छ, कसले पाउँदैछ जग्गा स्पष्ट भएन र कुरा क्लियर कट छैन र यसरी हुँदैन, यसरी हुँदैन, देश यसरी अगाडि बढ्दैन, देश यसरी बढ्नु हुँदैन। आदरणीय जनसमुदाय, पत्रकार साथीहरू, अब हामीले एउटा, अब यिनीहरूलाई थाहा छ यस्तो चरम दुर्गतिको अवस्थामा, चरम निराशाको अवस्थामा यो व्यवस्था परिवर्तनको कुराहरू उठिरहेछ। सही हो पनि, जब देशमा चरम आक्रोश, निराशा, हरतिर व्यथिति, भ्रष्टाचारले चरम छुन्छ तब व्यवस्थाको विरुद्धमा जनता आउँछन् आउँछन्। यो ध्रुव सत्य कुरा हो, अटल अकाट्य सत्य हो। हिजोका दिनमा अरब स्प्रिङ एउटा ठेलागाडाले सिर्जना भएको थियो, कतिवटा तानाशाहहरू ढले। हिजो बङ्गलादेश श्रीलङ्कामा के भयो, 3जना विद्यार्थीले बङ्गलादेशमा आन्दोलन सुरु गर्दा त्यहाँको 14 वर्षदेखि शासन सत्तामा ढुलीमली गर्ने शेख हसिनाले देश छोडेर भाग्नु पर्यो। यिनीहरूको के हैसियत छ? भोलि एउटा चिङ्गारी, एउटा ज्वाला, एउटा झिल्को सडकमा पोखिने बित्तिकै यिनीहरूको सत्यानाश हुन्छ। यिनीहरूको मलाई त लाग्छ यिनीहरूले भागेर जाने ठाउँ छैन, यिनीहरूको कत्लेआम नजिकै छ। त्यहाँसम्मको कुरा म देखिरहेको छु एउटा देशभक्तको नाताले। हामीमा रगत तातिरहेछ, हामीमा रगत उम्लिरहेछ। हाम्रो दोष के थियो आदरणीय जनसमुदाय? हाम्रो समस्या के थियो? हामी त यति सुन्दर देशका नागरिक, यति स्रोत साधनले भरिपूर्ण, एउटा केही नभएको दुबई अहिले विश्वको केन्द्र बन्यो। केही नभएको बालुवामाथि खडा गरे तिनीहरूले। हामीमा के थिएन, के छैन? बहादुर नेपाली, सगरमाथाको देश, गौतम बुद्धको देश, वीर गोर्खालीको देश, हामीमा के थिएन? तर अहिले हामीलाई काफिर भन्नेहरूको गेटमा बसेर उनीहरूलाई सलाम ठोकेर बस्न बाध्य छौँ। हामीले हिजो राजतन्त्र हटायौँ, आज तिनै राजतन्त्र हटाउन युद्ध आन्दोलनमा जानेहरू आज राजा भएको देशमा गएर गुलामी गरिरहेछन्। तल्लोभन्दा तल्लो स्तरको हामीलाई बाध्य बनाइएको छ। तसर्थ एउटा आन्दोलन जरुरी छ। यो सबै विथिति विकृतिहरूलाई नयाँ सिराबाट सुरु गरौँ, एउटा नयाँ सिराबाट सुरु गरौँ। यो आन्दोलनको उद्घोष पनि हो।
पृथ्वीनारायण शाहले पुनः एकीकरण गर्नुभयो र त्यो पूर्वीय दर्शनको एउटा संरक्षण हिन्दुत्वमा हामीले गरेर आएका थियौँ। यसमा सनातन बोन र बौद्धनाथ पनि जोडिएका थियौँ। त्यसमा एउटा ओमको शाश्वत ओमको क्षेत्राधिकारभित्र हामीले अभ्यास गरिरहेका थियौँ। त्यसमा अहिले विद्वान वक्ताले भनेर जानुभयो, हामीलाई सङ्कट कहाँ आयो भने अन्तिममा वेस्टर्नरहरूले आफ्नो सभ्यता, आफ्नो पश्चिमा दर्शनलाई पूर्वीय दर्शनमाथि छेद विच्छेद पारेर हाम्रा आधारका स्तम्भहरू जस्तै हाम्रो देश हुनुका आधारका स्तम्भहरू, हाम्रो यहाँको तत्कालीन समयको परम्परा र एकीकरणको लिगेसीमा रहेको सनातन मच्छेन्द्रनाथ र गुरु गोरखनाथको लिगेसीमा रहेको सरकार पहिला त वीरेन्द्र वंश विनाश गराइयो। त्योभन्दा अगाडि 1903 को कोत पर्व तपाईँहरूलाई मैले स्मरण गराएको छु। त्योभन्दा अगाडिका केही हाम्रा देशका लागि योगदान गर्छु भनेर आएका मदन भण्डारी, जीवराज आश्रितहरूको मैले स्मरण गराएको छु। र आजसम्म आइपुग्दा जुन मलाई दिनुभएको छ उहाँले मुकुलुङमा माता पाथीभराको कुरा छ। माता पाथीभराको कुरामा जुन चिज भइरहेको छ त्यो एउटै शक्ति केन्द्रले, जुन शक्ति केन्द्रले आयातित, आमन्त्रित र अङ्गीकृत यो देशको गणतन्त्र भिडायो र महाराज विराज वीरेन्द्र सरकारले नदिएको नागरिकता विधेयक मार्फत यो देश अहिले जर्जर यो अवस्थामा पुर्यायो, त्यसैको शक्ति केन्द्रले गरेको एउटा प्रयास हो। त्यसको परिणाम आउँदैछ तपाईँहरूलाई। त्यो मुकुलुङमा एउटा पूर्वीय दर्शन, एउटा सभ्यताको एउटा हाम्रो एउटा धरोहर हो, त्यो एउटा हेरिटेज हो, एउटा हाम्रो विश्व सम्पदा सूचीको हेरिटेज हो। तपाईँलाई जस्तै मैले भर्खरै मेरो मातासँग आमासँग कुरा गरेको थिएँ, बाबु त्यहाँ विष्णुले के गर्नुभयो भने तत्कालीन समय ब्रह्मा विष्णु महेश्वर बुझ्नु पर्यो तपाईँले। पहिला सनातन भनेको जल वायु पृथ्वी यो सौर्यमण्डल ब्रह्माण्ड बुझ्नु पर्यो र त्यो बुझेपछि तपाईँले ब्रह्मा विष्णु महेश्वर बुझ्नुहुन्छ र ब्रह्मा विष्णु महेश्वर बुझेपछि विष्णुले शिवको आसन, बद्रीनाथको आसन ग्रहण गरेको हुनाले शिवजीले म्यानेजर व्यवस्थापन गर्ने विष्णु, उत्पत्तिको लागि ब्रह्मा एउटै स्वरूप हो, एउटै हो। र त्यसमा जो साक्षात शिवजीले चाहिँ आफू त्यहाँ बद्रीनाथमा शिव, त्यहाँ चाहिँ शिव स्थानमा विष्णु बसेपछि विराजमान भएपछि त्यहाँ शिवजीले चाहिँ केदारनाथमा गएर आफूलाई विराजमान गराई आशित भएपछि उहाँले चाहिँ केदारनाथमा अहिले पनि हुनुहुन्छ र केदारनाथमा शिवजी हुनुहुन्छ। त्यो तपाईँले त्यो इतिहास पढेपछि हाम्रो मुकुलुङमा भनेको, हाम्रो माता पाथीभरा भनेको त्यस्तै सभ्यता हो, हाम्रो दर्शन हो, हाम्रो शैव भूमि हो, शिवको भूमि हो। जस्तै आज तपाईँले केदारनाथमा केबुल कार देख्नुहुन्न, के भारतीयहरूले केबुल कार नसकेर बनाएको हो? के चिनियाहरूले? हुन त हाम्रो थियो कैलाश मानसरोवर, एउटा समयक्रममा हामीले गुमायौँ ताओ र कन्फ्युसियसहरूलाई, पछि त उनीहरूले च्याङकाई सेकहरू आए, राजा बादशाहहरू, त्यो अभ्यासै हुन सकेन। ताओ र कन्फ्युसियसकै समयमा हामीले चाहिँ तपाईँको मानसरोवर कैलाश गुमायौँ। अहिले पनि सगरमाथा त हाम्रो हो। त कैलाश मानसरोवरमा चिनियाहरूले नसकेर केबुल कार नबनाएको हो? विद्वान वक्ताहरूलाई भन्न चाहन्छु, देशभक्त नेपालीहरूलाई भन्न चाहन्छु, होइन। त्यो एउटा अलौकिक शक्तिपात भएको अत्यन्तै यो पृथ्वीको एउटा यस्तो भूखण्ड हो कैलाश मानसरोवर भनेको, त्यहाँ एउटा अलौकिक शक्तिपात छ भन्छ। त्यस्तै हो पाथीभरा मुकुलुङमा। त त्यहाँ तपाईँले आज त्यो चन्द्र ढकाल नाम गरेका एकराज ढकालका त्यो चर्च युनिफिकेसन चर्च मिसनरीका नेपालका यो खास गरी एनजिओ महासङ्घका अपराधीहरूले जुन गर्न खोजिरहेछ त्यसलाई चाहिँ डेटिङ स्पोट, सुटिङ स्पोट र तपाईँको त्यहाँ दुर्गन्ध स्थल र गाँजा खाने स्थल बनाउन खोजिरहेछ। कुनै पनि देवी देवताको स्थलको एउटा अस्तित्व हुन्छ, तपाईँ त्यो अस्तित्वमा सङ्घर्ष गरेर तपस्या गरेर जानुपर्छ। तपाईँले त्यहाँ एउटा आफूलाई साधना गरेर एउटा मेडिटेसन गरेर जानुपर्छ, ध्यान गरेर जानुपर्छ। तपाईँले केबुल कार किन लाँदै हुनुहुन्छ? त्यो नेपाली जनता शाश्वत नेपालका हिन्दू जगत, सनातन किराँत, सम्पूर्ण बौद्धनाथ सम्पूर्णले बुझिसक्नु भएको छ। अब तपाईँहरू घेराबन्दीमा हुनुहुन्छ, जो जो मान्छेहरूलाई घाइते बनाउनु भएको छ, तपाईँले जे जति हरकत गर्नुभएको छ, त्यहाँ केबुल कार बनाउनु हुँदैन भन्ने ग्रुपमा पनि तपाईँहरूको घुसपैठ देखिया छ, जुन घुसपैठिया हाम्रो ग्रुपमा पनि देखिया छ। र बनाउनु पर्छ भन्नेहरूले जसरी शासकहरूले र शासन सत्ता लिएर तपाईँहरूले हामीमाथि ज्यादातिर दमन गर्नुभएको छ, गोली चलाउनु भएको छ, यसको परिणाम हामीले भोलि पशुपतिनाथको तपाईँको त्यहाँ किरातेश्वरमा हामीले एउटा बृहत्तर एउटा आन्तरिक छलफल गरेका छौँ। त्यहाँ पनि सम्पूर्ण पत्रकार विद्वान र नेपाली देशभक्तहरूलाई आमन्त्रण गर्न चाहन्छौँ। र हामीले त्यो मुकुलुङमा खास गरी माता पाथीभरा बचाउनको लागि के गर्नुपर्छ भनेर लङ टर्म दीर्घकालीन सोच राखिकन हामीले अगाडि बढेका छौँ। तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ, तपाईँहरूको सत्ता ढल्यो, पूर्वीय दर्शनमाथि तपाईँहरूले जुन ज्यादती गर्नुभएको थियो, एउटा प्रोक्सी पुँजीवादी धनाढ्यहरूको एउटा डिप स्टेट गभर्मेन्ट चलाउनु भएको थियो, जस्तै नेपालमा चौधरी मार्काका धनाढ्यहरूले चलाएका थिए, त्यसलाई हाम्रा पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको कार्यकालमा उनको अहोभाग्य हो, उनीबाट त भएको होइन, तर उनको सरकारको पालामा जसरी कैलाश सिरोहिया र विनोद चौधरी मार्काकालाई दण्ड गर्ने र जनकपुरमा लगेर तिमीलाई 7 दिन थुन्ने हैसियत राख्यौँ हामीले, त आज त्यही कुराहरू उठिरहेछ। त त्यो त्यही यो उनीहरूले चलाउँछ व्यापारीहरूले, र इन्डियामा जस्तै मुकेश अम्बानीहरूले चलाउँछ, जस्तै अमेरिकामा त्यस्तै धनाढ्य एलन मस्कहरूले चलाउँछ। अहिले त डोनाल्ड ट्रम्पको मन्त्री नै भएर आइसक्नु भएको छ। र तपाईँहरूलाई जुन डोनाल्ड ट्रम्पले दिनुभएको अनुदान युएसएड मार्फत, एनजिओ मार्फत तपाईँहरू जसरी परिचालित हुनुहुन्थ्यो, अब तपाईँहरूको दाना पानी 90 दिनलाई चाहिँ अस्थायी प्रतिबन्ध गरेको छ। त दीर्घकालीन रूपमा के हुन्छ तपाईँहरूलाई त्यो 90 दिनपछि आउँछ। र तपाईँको यो जायनिस्ट, तपाईँको चाहिँ तपाईँ यो जुनले चलाएको छ जसोरेज मार्काको मिडिया, अब तपाईँको दाना पानी समाप्त भएको छ। र आदरणीय हाम्रो दाई, आदरणीय डाक्टर साहब, हाम्रो देशभक्त स्वागत नेपालजी आउनुभएको छ, हामी स्वागत गर्न चाहन्छौँ र आसन ग्रहणको लागि। यसै गरी दाईको मैले भने हामी मुकुलुङमाको कुरामा थियौँ र माता पाथीभराको कुरामा थियौँ। माता पाथीभरा र मुकुलुङमा बचाउने कुरामा मेरो सन्दर्भ थियो। भोलि हाम्रो बृहत्तर पशुपतिनाथमा हाम्रो छलफल छ। हामी सम्पूर्ण सनातन किराँत बोन र बौद्धनाथ सम्पूर्ण सभ्यताको ओमका अनुयायीहरूले हामी त्यहाँ आउँदैछौँ। तपाईँहरूको सत्ता ढलिसकेको छ, तपाईँहरूको सत्ता ढलिसकेको छ। चन्द्र ढकालहरू तपाईँहरूले आफ्नो अस्तित्व बोकेको, मैले केदारनाथको नाम लिएँ, मैले कैलाश मानसरोवरको नाम लिएँ। पहिला केदारनाथमा र कैलाश मानसरोवरमा चन्द्र ढकालहरू गएर केबुल कार बना, अनि मेरो मुकुलुङमा पाथीभरामा टेक, अन्यथा साधना मेडिटेसन ध्यान गरेर त्यहाँ आमाको दर्शन गर। अरू बाँकी कुरा भन्दै गरौँला। यो साम्राज्यवादी किताबमा परेको सङ्कट अब माता पाथीभरा मुकुलुङमाले देखाउनु हुनेछ भन्दै फेरि पनि हाम्रा भनाइ भोलि राख्नेछौँ। आदरणीय विद्वान वक्ताहरू आइसक्नुपर्छ, उहाँहरूलाई स्वागत गर्दै हाम्रा भनाइ यहीँ अन्त्य गर्छौँ। धन्यवाद।
केपी ओली सबै तस्करहरूसँग मिलेको छ। केपी ओली सरकार आउन पाएको छैन। पाथीभारामा लगभग स्थगित भइसकेको त्यो चन्द्र ढकालको केबुल कारको प्रोजेक्ट फेरि अगाडि बढेको छ। केपी ओली सरकारमा आउन पाउनु भएको छैन, आशिका तामाङलाई समातेको छ। त्यो लोकतन्त्रमा गणतन्त्रमा उनले जुन गरेका छन् हेर्दा अलिकति उच्छृङ्खल जस्तो लाग्न सक्ला, तर न्यायको आवाज हो नि त। जर्मनीदेखि आएर उनलाई नै गरिएको छ, दुर्गा प्रसाई समातिएको छ, अन्य धेरै कुराहरू छन्। आज आएर सोसल मिडियामा कसरी जाकेर तपाईँ हाम्रो आवाज बन्द गर्ने कोसिस गरिँदैछ, सत्य साबित हुँदैछ होइन। मुकुलुङमा जुन एउटा चन्द्र ढकालजीले प्रोजेक्ट अगाडि सार्नुभएको छ र त्यसमा हरियो झन्डा जुन देखाइदिएछ सरकारले, यो विरुद्ध जुन त्यहाँका जनता आन्दोलित भएका छन्, मुख्य सब्जेक्ट यो हो। र त्यसबाहेक पनि यो सरकार अध्यादेशबाट चल्छ, हामी चलाउँछौँ भन्ने काङ्ग्रेस नेताहरूको भनाइ, एमालेहरूको त्यही लेभलको तपाईँको कर्मलाई शाब्दिक रूपले यो कतिको घातक छ देशको लागि। अनि आगामी आन्दोलन र त्यस पश्चात व्यवस्था परिवर्तन के आवश्यक छ, यी सारा विषयमा आफ्ना महत्त्वपूर्ण र प्रभावकारी भनाइ राखिदिनु हुन म अधिवक्ता स्वागत नेपालजी, जो पछिल्लो अवस्थामा हर क्षेत्रमा मेरो मन छुन सफल एउटा योद्धा मान्छु म उहाँलाई। उहाँको शब्द शब्दमा युद्ध छ जो देशको लागि लडिरहेको छ। स्वागत सर, कृपया।
शहीद भएकाहरू बाँचिरहेका भए अहिले सत्तामा भएका, अहिलेसम्म सत्तामा गएकाहरूले नै ती शहीद भएकाहरूलाई फेरि पनि मार्ने थिए। शहीदहरूको बलिदानी केही भ्रमपूर्ण कुराहरूमा यी अहिलेकाहरूले, नेताहरू सबैले मृत्युवरण गर्न बाध्य गराए। मरेकाहरू अमर शहीद भए, मर्न नसकेकाहरू नेता भए। यी मरेकाहरूलाई अमर भनेर भन्ने अनि आफै आत्माको अस्तित्वमाथि विश्वास नगर्ने भौतिकवादीहरूले अमर रहुन् कसरी भन्न सक्छन्? म श्रद्धापूर्वक माफी चाहन्छु शहीद सप्ताहको आजको शहीदलाई सम्झिने यिनीहरूको कार्यक्रम अनुसारको अन्तिम दिन कि मैले शहीद दिवस जुन अर्थमा शहीदलाई श्रद्धापूर्वक मनाइनु पर्थ्यो यिनीहरूकै कारणले मनाउन सकिनँ। म माफी चाहन्छु शहीदहरूप्रति, शिरनत गर्छु, प्रणाम गर्छु। शहीद गङ्गालालले देश छोडेर हिँड्दै गर्दा, सरी घर छोडेर हिँड्दै गर्दा शहीद गङ्गालालले एउटा सानो चिठी आफ्नो बुवाको नाममा छोडेर हिँड्नु भएको थियो। हाम्रा विद्यालयहरूमा अब्राहम लिङ्कनले आफ्नो छोराको लागि छोराको प्रिन्सिपललाई लेखेको चिठीको मात्रै स्मरण गर्छन्, तर गङ्गालालले लेख्नुभएको थियो आफ्नो बुवाका लागि चिठी कि बुवा मैले त पढ्नै पर्ने पाठ पढेको रहेनछु, नपढे पनि हुने पाठ घोकिरहेको रहेछु। म साँच्चै जीवनको पाठ पढ्न, राष्ट्रको, राष्ट्रियताको, जनजीविकाको पाठ पढ्न अब हिँडेँ, मलाई माफी दिनुहोस्। लिङ्कनले आफ्नो छोराको प्रिन्सिपललाई लेखेको चिठी मात्रै पढ्ने हाम्रा साँच्चैका शहीदहरूको बलिदानी के अर्थमा भएको थियो त्यो नपढ्ने, यो सन्दर्भमा स्मरण गर्न चाहन्छु कि नेपालका मठ मन्दिरहरू, स्मारकहरू भत्काएर विदेशी स्मारकहरू खडा गर्ने ठेक्का लिएकाहरूले, म मुकुमलुङको पाथिभरा माताको सन्दर्भमा जोडिन चाहँदैछु, यिनीहरूले जो तथाकथित भौतिकवादी, माओवादी, मार्क्सवादी, लेनिनवादी इत्यादि छन्, उनीहरूलाई स्मरण दिलाउन चाहन्छु कि जनताले जे मानेको छ त्यो मान्नुपर्छ। हामीले पनि माओले एकपटक क्रान्तिका समयमा आफ्ना जनमिलिसियाहरू लड्दै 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 जङ्गलमा कैयौँ समय आफूलाई बचाउँदै हिँडिरहनु परेको बेलामा खानेकुरा पनि केही नपाएर आफूले कम्मरमा बाँधेको पेटी, छालाको पेटी पनि भिजाएर खानुपर्ने अवस्था आयो। त्यो भिजाएको छालाको पेटी पनि खाइसकेर अरू खानेकुरो केही नपाएपछि एउटा गाउँको नजिकै जङ्गलभित्र रहेको पोखरीमा पुगे। त्यो पोखरीमा पुगेपछि माछा प्रशस्त रहेछन्, धेरै बाक्लो सङ्ख्यामा। नजिकै अरू गाईबस्तुहरू के के चरिरहेका रहेछन्, परतिर गाउँलेहरू पनि देखिन्छन्। तर त्यो पोखरीमा त्यति धेरै माछाहरू देखेपछि भोकले आफूले लगाएको पेटी समेत खाइसकेका ती जनमिलिसियाहरूले त्यो माछा खाउँ भनेर लाग्दा माओ सेतुङले रोकेका थिए। उनले भनेका थिए कि जनताले पक्कै पनि कुनै आस्थाका कारण, कुनै विश्वासका कारण, कुनै संस्कृतिका कारण यहाँको माछा नखाएका होलान्, किनभने यति धेरै गाई बस्तुहरू यहाँ चर्न आएका छन्, परतिर घरहरू देखिँदैछन्, मान्छेहरू देखिँदैछन् खेतमा काम गरिरहेका, उनीहरूले यो माछा त्यत्तिकै नखाएको होइन, पक्कै कुनै उनीहरूको आस्था, उनीहरूको विश्वास, उनीहरूको संस्कृति, उनीहरूको धर्मको कारणले नखाएका होलान्। यो कुरा पहिला बुझौँ। जनताले नखाएको चिज हामीले पनि खानु हुँदैन। त्यसपछि परतिर भएका गोठालाहरूलाई भेटेर अनि यो माछा किन नखाएको भन्दा हामी यहाँ पूजा गर्छौँ, यहाँको माछा खाने चलन छैन भनेपछि त्यो माछा खाएनन्। माओले पनि यो गरेका थिए, कथित मार्क्सवादी, लेनिनवादी माओवादीहरू। तिमीहरूलाई एकपटक त्यो माओको सङ्कलित रचना पढ्न आग्रह गर्छु। महाभूकम्पपछि पहिला मन्दिरहरू भत्काउँदै हिँडेका माओले पनि भगवान त रहेछ भनेर माफी मागेका थिए जनतासँग। अहिले जनताको आस्था मुकुमलुङ पाथिभरा मातामाथि भएको यो आक्रमण जुन छ, यो आक्रमणको बदला, यो प्रहारको बदला, आस्थामाथिको अतिक्रमणको बदला जनताले, समयले, प्रकृतिले, ईश्वरले पनि लिन्छ।
ख्याल गर। म यति विनम्रतापूर्वक स्मरण गराउन चाहन्छु, हामीले अहिले पछिल्लो समयमा अर्को एउटा सन्दर्भ कि यो सामाजिक सञ्जालमा झुठा कुराहरू लेखेर भ्रम फैलाउनेहरूका विरुद्ध भनेर दण्ड सजायको जुन नयाँ अध्यादेश तन्त्र, डिक्रिक्रेसी भन्छ इङ्ग्लिसमा, डिक्रिक्रेसी अध्यादेश तन्त्र चलाउन खोजिँदैछ। म सोध्न चाहन्छु, 2046 सालपछि तिमीहरूले हाम्रो गोरखापत्र, हाम्रो रेडियो नेपाल, हाम्रो नेपाल टेलिभिजन, हाम्रो राइजिङ नेपाल, हाम्रो राष्ट्रिय समाचार समिति, यिनीहरू त सरकारी सञ्चार माध्यम भए बाहेक अरू निजी सञ्चार माध्यमहरूलाई समेत प्रयोग गरेर तिमीहरूले हरेक दिन यसो यसो बताउनु भयो, उल्लेख गर्नुभयो, भन्नुभयो भनेर भनेका कुरा जुन समाचारमा आए त्यो 100% सबै झुठा थियो। देउबा, ओली, प्रचण्ड लगायत यी नयाँ पुराना सबै दलहरूले जे जे भनेका थिए यो सबै झुठा थियो, प्रमाणित भइसकेको छ। तिमीहरूले गरेका भाषणहरू सबै झुठा थिए। मिडियामा आएर झुठा भाषण तिमीले यत्रो वर्ष जति सुनायौ, योभन्दा ठुलो साइबर अपराध के हुन्छ? नेताहरूले बोलेका हर एक कुरामा जनतालाई झुक्क्याएकोमा, झुठा प्रचार गरेकोमा तिमीले भन्दै थियौ हामी देशभक्त हौँ, तिमी विदेशी दलाल हौ, प्रमाणित भयो। तिमीले झुठा कुरा बोलेका रहेछौ, साइबर अपराध त तिमी विरुद्ध लाग्नुपर्छ। तिमीले भन्दै थियौ हामी राष्ट्रियताको रक्षा गर्छौँ, तिमीले देश सक्ने नागरिकता अध्यादेश ल्यायौ, तिमीले एमसीसी मुनि नेपाल आमाको अस्मिता बेच्यौ, प्रमाणित भइसकेको छ। हामीले भ्रम फिजाउनु पर्दैन, भ्रम फिजाउने काम सत्ताको हो, दलहरूको, नेताहरूको। हामीले सत्य मात्रै बोलिदिए पुग्छ, त्यो सत्यसँगै तिमीहरू यति डराउँछौ। नेपोलियन बोनापार्टले भन्थे, two journals in opposition are more frightening than 4,000 of bayonets. दुईवटा मात्रै, चारवटा मात्रै, उहाँले फोर भन्नुभएको थियो। आफू विरुद्ध उभिने सञ्चार माध्यम 4000 सङ्गीनभन्दा पनि बढी फ्राइटेनिङ हुन्छन्, डरलाग्दा हुन्छन्। म विनम्रतापूर्वक निवेदन गर्छु कि राणाकालमा पनि नेपालको पहिलो सञ्चार कानुन, प्रेस कानुन पहिलो पटक बनेको गोरखापत्र प्रकाशन गर्ने सम्बन्धमा जारी भएको सनद थियो। त्यो सनदमा छाप्न हुने कुराहरू र छाप्न नहुने कुराहरूको बुँदा बनाइएको थियो। छाप्न नहुने कुराको सबैभन्दा अन्तिम बुँदामा हाम्रा प्रशंसाका कुरा नछाप्नु भनेर लेखेका थिए। राणा प्रधानमन्त्रीले पनि तिमीहरू अहिलेका लोकतान्त्रिक नेताहरूलाई हाम्रा प्रशंसा बाहेकका कुरा नछाप्नु भनेर अध्यादेश जारी गर्न खुन लोकतन्त्रले सिकायो। योभन्दा राणाकाल धेरै राम्रो थियो। स्पष्टतः म कानुनको मान्छे, सञ्चार कानुनको प्रागैतिहासिकदेखि ऐतिहासिक हुँदै वर्तमान कालसम्मको व्यवस्थाका बारेमा बोल्न सक्छु, पढाउन सक्छु। पढाएको मान्छे हो प्रेस कानुन, लामो समय पढाएको मान्छे हो आम सञ्चार र पत्रकारिता। मेरै विद्यार्थीहरू धेरै ठाउँमा सम्पादक पनि हुनुहुन्छ। एउटा मास कम्युनिकेसन एन्ड जर्नलिजमको विद्यार्थी हुनुको नाताले सञ्चार माध्यमलाई तिमीले जसरी सत्ताको पृष्ठपोषणका लागि मात्र प्रयोग हुने एउटा औजार देख्यौ, त्यो होइन। हामी यसको दृढतापूर्वक क्षोभ व्यक्त गर्दै निन्दा गर्छौँ र निश्चित छ यो असफल हुनेछ। अरू प्रसङ्गहरूमा आजको सन्दर्भमा धेरै गइरहन पर्छ भन्ने लाग्दैन। साथीहरूसँग केही प्रश्नहरू छन् भने म ती प्रश्नहरूको बारेमा केही विचारहरू राखौँला, नत्र मेरा कुराहरू म सक्न चाहन्छु।
एउटा प्रश्न तपाईँले के छ भनेदेखि, जस्तो सरकारले अहिले 18 गते यो सञ्चारकर्मी अथवा सामाजिक सञ्जाल लगायत धेरै विषयमा कानुनको दायरा टेढ गर्दैछ। अब यस सम्बन्धी के भन्नुहुन्छ खासमा सरकारलाई, कङ्ग्रेस एमालेको सरकारले गर्दा?
यसै कारणले सरकार अझै चाँडो ढल्नेछ र अन्तर्राष्ट्रिय जगतमा आफ्नो भ्रष्टाचारहरू लुकाउने प्रयास नेपालको दल र नेताहरूले गरेका छन्, लोकतन्त्रलाई खोलको रूपमा ओढेर भन्ने अझ पुष्टि भएको छ। यो असफल हुनेछ, यो लागू हुने छैन।
रवि लामिछानेलाई जस्तो पोखरामा 60 लाख होइन, पोखरामा 65 लाख, काठमाडौँमा 60 लाख, अहिले तनहुँमा 1 करोड, यो पैसा मात्रै माग्ने कार्य भइरहेको छ जस्तो अरूले जनताले हेर्दाखेरि यसलाई के भन्नुहुन्छ?
पैसा मात्रै माग्ने कार्य भइरहेको छ भनेपछि पैसा मात्रै माग्ने कार्य भइरहेको छ भन्ने प्रश्नको वाक्यले अरू पनि केही गर्नु पर्थ्यो भन्ने बताउँछ, होइन? त्यो के भन्न खोज्नु भएको
भन्नाले कानुनले चाहिँ कि त दोषी ठहराउनु पर्थ्यो कि त निर्दोष भन्नु पर्थ्यो, तर पैसा जस्तोमा उसले चाहिँ अदालतले धरौटी मात्रै मागिराख्ने र उनलाई चाहिँ कङ्गाल बनाउन खोजे जस्तो आम जनतामा त्यो देखिन्छ क्या। त्यसले गर्दा तपाईँले के भन्नुहुन्छ प्रश्न मैले भन्नु खोजेको,
होइन? धरोटी मात्रै माग्न खोजेको भनेर भन्नुभयो नि, अरू हो।
किन माग्न खोजेको भन्नु खोजेको
अब हेर्नुहोस्, तिनवटा हुन्छ। अदालतले कुनै पनि अभियोग लागिसकेपछि प्रमाणै भेटिएन, जिरो प्रमाण रहेछ भने साधारण तारिकमा राख्ने, कानुनमा यो लेखा छ। एक, हाम्रो अर्को व्यवस्था भनेको प्रमाण चाहिँ भेटियो, तर भेटिएको प्रमाण उसलाई छोड्यो भने पनि अब प्रमाण नष्ट गर्न चाहिँ सक्दो रहेनछ। प्रमाण नष्ट गर्न सक्ने स्थिति नभएकोले प्रमाण भेटियो, तत्काल प्राप्त प्रमाणका आधारमा भनेर आदेशमा लेखाएको छ, होइन? हो नि, पढ्नुभयो नि। तत्काल प्राप्त प्रमाणका आधारमा निर्दोष हुन् भन्न सकिएन, यही लेखेको छ नि, होइन? अब प्रमाण चाहिँ यसरी भेटियो भने, अघि भने प्रमाण भेटिएन भने धरौटी नलिने, कारागार पनि नपठाउने, साधारण तारिकमा छोड्ने। प्रमाण भेटियो तत्कालै, तर त्यो प्रमाण अब उहाँलाई छोड्यो भने पनि नष्ट गर्न सक्नुहुन्न, फाइल त खडा भइसक्यो। यस्तो प्रमाण नष्ट गर्न सक्ने अवस्था नभएकाहरू लगायत अरू तीन चारवटा मुद्दा छन्। यसो छ भने प्रमाण भेटियो भने धरौटी माग्ने। दुई, अब धरौटीमा छोड्यो भने उसले प्रमाणै नष्ट गर्न सक्ने रहेछ भने चाहिँ धरौटीमा पनि नछोड्ने, कारागारै पठाउने, अर्बौं रुपैयाँ दिन्छु भने पनि नछोड्ने, कारागारै पठाउने। कानुनमा यो तिनवटा कुरा लेखाएको छ। अब अहिले अदालतले के देख्यो? प्रमाण भेट्यो तर प्रमाण नष्ट गर्न चाहिँ सक्दैन है। यसैले छोडे पनि हुने रहेछ तर धरौटीमा, किनकि प्रारम्भिक रूपमा दोषी हो भन्ने कुरो देखियो, निर्दोष होइन भन्ने को तुलनामा दोषी हो भन्ने चाहिँ बढी देखियो। तर अझै अरू प्रमाण हेर्छु, जस्तो साक्षीको अब बयान लिनु पर्यो, होइन? ब्याङ्कको मान्छेलाई पनि बोलाउनु पर्यो, ब्याङ्कको मान्छेहरूलाई त बोलाएको छैन नि त, अरू अरू मान्छे जुन जुन ब्याङ्कबाट पैसा उता उता गएको छ भनेको छ ती साक्षीहरूलाई बोलाउनु पर्यो। अब हो यो बारेमा कानुनमा प्रष्ट छ, त्यो मध्ये एउटा कुरा गर्नुपर्ने थियो, धरौटी माग्यो, होइन र? हो यो कुरा सञ्चार माध्यमले बुझाउन सकेनन्, अनि भन्नेले पनि यसरी भनेन कि चाहिँ उहाँको विरोधै मात्रै गर्नेको कुरा आयो कि समर्थनै मात्रै गर्नेको आयो कि। तथ्यले चाहिँ, कानुनले चाहिँ त्यहाँ सेतो भुइँमा कालो अक्षरले चाहिँ यही कुरो लेखेको छ। यति भए त प्रश्न छँदैछ नि, यसो अरू पनि धेरैलाई भएको छ। सामान्य विषय, एउटा प्रक्रिया हो। थप केही साथीहरूको छ भने
यो सञ्चार विधेयक जुन आछ नि, यसमा तपाईँको असन्तुष्टि हो?
अघि नै मैले भनिसकेँ, यो चाहिँ राणाकालको भन्दा चर्को छ, यो असफल हुन्छ, असफल पारिन्छ।
तर तपाईँले पनि भोग्नु भएको छ, आफैले पनि हार्दिक श्रद्धाञ्जलीसम्म तपाईँले भोग्नु भएको छ सञ्जालमा।
हो,
त्यो नियति अरू कोहीलाई पनि व्यक्तिगत हिसाबमा आक्षेप लाउँदा त त्यो नियमन गर्न खोज्नु त सरकारको पनि दायित्व होला नि त।
होइन, नियमन गर्ने भनेको चाहिँ श्रद्धाञ्जली त कति राम्रो कुरा हो त, हेर्नु त, श्रद्धाले भरिएको अञ्जली,
त्यो पनि जिउलै।
श्रद्धाले भरिएको अञ्जलीलाई श्रद्धाञ्जली भनिन्छ। म प्रति कत्रो श्रद्धा रहेछ, त्यसपछि फेरि मेरो सबै कुरो राम्रै राम्रो मात्रै हुँदै आएछ। अहिले मात्रै होइन नि त, मलाई 10 वर्ष अगाडि पनि श्रद्धाञ्जली दिएका थिए। राइट टु रिजेक्टको रिट लिएर आउँदा त्यो केपी ओलीलाई गोजी भएको कात्रो बुझाउँदाखेरि पनि मलाई श्रद्धाञ्जली नै दिएका थिए, होइन र? उनीहरूको टाउको फुटबल बनाएर हामीले खेलेकै हो माइतीघर मण्डलामा, त्यो बेलामा पनि श्रद्धाञ्जली नै दिएका थिए। तर जति श्रद्धाञ्जली दिँदै गयो मेरो हरेक वर्ष फेरि त्यति इक्जाम दिँदै जान्छु, पास हुँदै जान्छु होइन, ज्ञान बढ्दै जान्छ, अरू अरू हुँदै जान्छ। यो त श्रद्धाञ्जली नजानेर भए पनि दिएको कुरा चाहिँ राम्रो हो। अब अर्को कुरा, उहाँहरूका सत्य तथ्यहरू बाहिर निकालिदिएपछि हो त्यहाँ तपाईँको सामाजिक सञ्जाल प्रयोग गरेर साँच्चै चेलीबेटीहरूले श्रीमान श्रीमती दाजुबहिनी सँगै बसेर पढ्नै नसक्ने खालका कमेन्टहरू इत्यादि के के गरेकोलाई त कारवाही गर्ने हामीसँग अलरेडी कानुन छँदैछ त, अर्को किन ल्याउनु पर्यो? अब यस्तोमा मलाई चाहिँ फेरि जतिले लेख्नुहुन्छ मेरो चाहिँ तपाईँले हेर्नु भने म सबैलाई लाइक गरिदिन्छु नि, मैले त सबैलाई लाइक गर्छु, किनभने बिचरा उहाँको ज्ञान त्यति नै छ, उहाँले त्यति नै गर्नुहुन्छ, के समस्या भयो त्यसमा? तर कानुन अलरेडी भइरहेकोमा नयाँ सरले केही भन्न खोज्नुभयो जस्तो मलाई लाग्यो, नयाँ व्यवस्था यो जरुरी थिएन भन्ने छ।
अन्तिम एउटा प्रश्न, जस्तो अहिले अमेरिकाले संसारका धेरै मुलुकलाई चाहिँ आफूले दिने राहत अथवा त्यो मनी रोकेको छ र त्यसमा पनि फेरि नेपालको आज 1365 जना नेपालीलाई देश निकाल गर्दैछ अमेरिकाले भने तपाईँ धेरै कुरा ज्ञान राख्नुहुन्छ, के भन्नुहुन्छ? यति संसारमा रहेको यसको अवस्था के होला, राम्रो होला या नराम्रो होला?
यो ग्लोबलाइजेसनको कुरा सबैभन्दा बढी अमेरिकाले गर्छ, भूमण्डलीकरणको कुरा। अनि भूमण्डलीकृत मानव सभ्यताको अहिलेको चरणमा हामी चाहिँ बरु उहाँहरूभन्दा पहिल्यै विश्व एक परिवार हो भनेर वसुधैव कुटुम्बकम भन्छौँ। हामी सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत् होइन, हामी सबैलाई राम्रो होस् भन्छौँ। अब उहाँहरूको सन्दर्भमा चाहिँ के देखिन्छ भने डोनाल्ड ट्रम्पको अदालतले गरेको फैसला हेर्नुभयो होला नि होइन, पत्रकार साथीहरू मभन्दा बढी हेर्नुहुन्छ होइन, पढ्नुभयो त्यो फैसला अहिले जुन होइन,
मैले हेरेँ सरकार रोक्यो अहिले अमेरिका राष्ट्रपति डोनाल्ड ट्रम्पले गर्यो
डोनाल्ड ट्रम्पको सन्दर्भमा एउटा मुद्दा परेको थियो, एकजना पोर्न स्टारको
यौन दुर्व्यवहारसँग,
यौन दुर्व्यवहारसँग सम्बन्धित त्यो मुद्दामा उहाँको शपथ ग्रहण गर्नुभन्दा एक हप्ता अगाडि फैसलाको पूर्ण पाठ सार्वजनिक भयो। हेर्नुहोस्, त्यो फैसलामा के लेखियो भने तपाईँले दुर्व्यवहार चाहिँ गरेकै हो रहेछ। अब दुर्व्यवहारको प्रसङ्ग सकियो, तपाईँले त्यो दुर्व्यवहार गरेको कुरालाई उहाँले मिडियामा नभन्नका लागि र त्यो नभनेपछि तपाईँले चुनाव जित्नुहुन्थ्यो, चुनाव जित्नका लागि उहाँलाई जुन पैसा दिनुभयो त्यसरी पैसा दिएको सन्दर्भमा चाहिँ हर्स मनीको मुद्दा लाग्छ। त्यहाँ हर्स मनीको मुद्दामा दोषी ठहर्याए, दोषी ठहर्याइसकेपछि तपाईँलाई 4 वर्ष कैद हुने हो, जरिवाना पनि हुने हो, तर म कैदमा पनि पठाउँदिनँ, म जरिवाना पनि तपाईँलाई तिराउँदिनँ। जनताले तपाईँलाई जिताइहाले, तपाईँ जानुहोस् राष्ट्रपति हुनुहोस्, तपाईँलाई शुभकामना छ, तर इतिहासमा यस्तो रहन्छ कि एउटा अपराधी राष्ट्रपति हुँदैछ भन्ने कुरो चाहिँ लेखिनेछ, किनकि तपाईँको नाम अपराधीको सूचीमा राखिनेछ, त्यो जहिल्यै पनि अपराधी भनेर रहनेछ।
तर तपाईँ खुल्ला हुनुहुन्छ,
फैसलामा यो भन्यो होइन। अब उहाँले के गरिदिनु भयो त्यसपछि, हिजोको न्युज थाहा पाउनु होला, जसले योभन्दा अघिल्लो पटकको चुनावमा उहाँले गलत ढङ्गले त्यसरी पैसा प्रयोग गरेकोमा मुद्दा दायर गर्ने सरकारी वकिलहरू थिए, उनीहरूलाई पदबाट हटाइदिनु भयो होइन।
बर्खास्त भइसक्यो।
यो चाहिँ हामी जनता सबै ढुक्क भए हुन्छ, संसारभरि सत्तामा जो हुन्छ त्यसको हातमा हत्कडी लाग्दैन, बालकृष्ण खाँडा पनि लागेन हो नि होइन, हत्कडी नलगाए। अहिले तपाईँले एउटा साइबर क्राइम, यहाँ मैले कतिपय साथीहरू देखिरहेको छु पत्रकार जसको मुद्दा हेरेको छु, एउटा न्युज अपलोड गर्दाखेरि उहाँलाई साइबर क्राइम लगाएर फेरि सबैको मैले निःशुल्क हेरेको छु नि, यहाँहरू नै हुनुहुन्छ होइन, उहाँहरूलाई हातमा हत्कडी लगाएर यहाँ ज्याकेट लगाइदिएर परैदेखि अपराधी जस्तो छुट्याएर लिएर गइन्छ। तर कुनै नेताको हातमा, गृहमन्त्री भइसकेका मान्छेको हातमा हत्कडी देख्नुभयो? देख्नु भएन नि। यो देश त जहिल्यै चोर्ने सबै हिसाबले भ्रष्टाचार नै चोरी हो, यी नेताहरूको पक्षमा मात्रै हो, गरिब दुखीका पक्षमा हुँदै होइन। यो नेपालमा मात्रै होइन, संसारभरि हुन्छ। डोनाल्ड ट्रम्पलाई त्यही भएर तपाईँलाई अपराधी चाहिँ भन्छु, तर शपथ ग्रहण गर्न जाऊ भन्यो। अब अर्को कुरा हेर्नुहोस्, त्यो सँगसँगै योभन्दा पहिला अमेरिकामा एउटा the master cake shop case भनेर तपाईँले वेडिङ केक भनेर गुगलमा सर्च गर्नुहोस्। हामीले चाहिँ कोर्समा त्यो विद्यार्थीहरूलाई पढ्ने पढाउने काम गर्छौँ होइन। अस्ति भर्खरै डोनाल्ड ट्रम्प आउनुभन्दा अगाडि बाराक ओबामा हुँदाखेरि त्यो मास्टर केक सपमा चाहिँ त्यसको अरू विभिन्न स्टेटहरूमा आउटलेटहरू छ। त्यहाँ एउटा समलैङ्गिक जोडी चाहिँ वेडिङ केक बनाउन गयो। त्यो केक सपवालाले के भन्यो भने म चाहिँ एकदम विशुद्ध क्रिस्चियन हो, म समलिङ्गी विवाहमा विश्वास गर्दिनँ, मेरो विश्वास र आस्थाको विरुद्ध म वेडिङ केकको चाहिँ अर्डर लिन्न भन्यो। त्यो अर्डर लिन्न भनेपछि यो त विभेद भयो, लिनुपर्छ तपाईँले भनेर अदालतमा मुद्दा चल्यो। अदालतमा मुद्दा चलेपछि हो डेमोक्रेसीमा यस्तो हुँदैन, विभेद गर्न पाइँदैन, लिनुपर्छ अर्डर भन्यो। अनि पछि फेरि डोनाल्ड ट्रम्प राष्ट्रपति भइसकेपछि पुनरावेदन पर्यो। पुनरावेदन परेपछि फेरि अदालतले म लिन्न भन्न पाइन्छ भन्ने फैसला गर्यो। लिन्न भन्ने फैसला गरिसकेपछि फेरि उसले चाहिँ आफ्नो पसलको अगाडि नो गेज are allowed भनेर यत्रो ब्यानर राखेर अनि बेच्न थाल्यो। तपाईँ हेर्नुहोस्, संसारभरि कानुन किन बनाइन्छ भन्दा शासन टिकाउन बाहेक अर्को कारणले कानुन बनाइँदैन, दमन गर्नलाई बाहेक अर्को कारणले कानुन बनाइँदैन। कानुन बनाउनुको एउटै उद्देश्य हुन्छ शोषक सामन्त शासकहरूको विरुद्ध हुने गतिविधिलाई रोक्ने, दुखी गरिबलाई ठोकेको ठोकै गर्ने। म कानुनको विद्यार्थी हो नि, यही लेखेर पास गरेको हो, किनकि कानुनका विभिन्न डिफ्रेन्ट स्कुल अफ लजहरू छन्, त्यो मध्ये एउटा ल छ। त्यो ल भनेको चाहिँ एउटा स्कुल अफ थट भनेको चाहिँ मार्क्सिस्ट स्कुल अफ थट हो, मार्क्सवादी अर्थात् कम्युनिस्ट दृष्टिकोण। त्यो कम्युनिस्ट दृष्टिकोणमा चाहिँ कानुन भनेको निमुखा निहत्था जनतालाई कज्याउने औजार हो भनेर पढाइन्छ। विश्वविद्यालयमै त्यही पढाइन्छ, त्यो लेख्यो भने मात्रै पास हुन्छ। हो, कानुन गरिबलाई दुखीलाई कज्याउने औजार हो भन्ने फिलोसफीबाट आएकाले कस्तो कानुन बनाउँछ त, होइन र? यसैले हामीलाई चाहिएको छ मृत्युदण्ड दिने कानुन कसलाई? दुखी गरिबलाई होइन। मृत्युदण्ड दिने कानुन कसलाई? पत्रकारलाई होइन। मृत्युदण्ड दिने कानुन कसलाई? कवि लेखकलाई होइन। मृत्युदण्ड दिने कानुन कसलाई? अभियन्तालाई होइन। मृत्युदण्ड दिने कानुन कसलाई? नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई, त्यो नेताले मात्रै गर्छ। त्यसैले यी नेताहरू जो नीतिगत निर्णय गरेर भ्रष्टाचार गरिरहेका छन् लाई मृत्युदण्ड दिने कानुन बनाएर मृत्युदण्ड दियो भने यो देशको भ्रष्टाचार सारा अन्त्य हुन्छ र यस्तो प्रश्नहरू पनि आउँदैन, यस्तो कार्यक्रम पनि हुँदैन, काम मात्रै हुन्छ त्यसमा भटाभट।
त्यसको लागि त यिनीहरूलाई फाल्नुपर्ने होला, आन्दोलन गर्नुपर्ने होला, नयाँ व्यवस्था ल्याउनु पर्ने होला।
र यो चाहिँ 100% सत्य हो, 100% सत्य हो। नयाँ व्यवस्थाका लागि अहिले देशैभरिको उभार यसरी आएको छ। म घुमिरहेको छु देशैभरि, मान्छेले देख्दा एक्लै इत्यादि के भनिरहेको हुन्छ, त्यसो होइन। अहिले त तपाईँले सङ्ख्या नै देख्नुहुन्छ। दोस्रो कुरा हामी विश्वास गर्छौँ केमा? हाम्रो छान्दोग्य उपनिषदले एकोहम बहुश्याम भन्छ, म एक भित्र अनेक छु, किनकि साराको भावना बोकेर हिँडिरहेको छु भन्ने हर एकले ठान्छ। उपनिषदले यो भन्छ, अहम ब्रह्मास्मि भन्छ, म ब्रह्म हो। ब्रह्म भनेको फेरि यो बाहुन क्षेत्री इत्यादि होइन नि, ब्रह्म भनेको ब्रह धातुबाट बनेको शब्द हो। त्यो भनेको एक्सटेन्सन, एक्सप्लोरेसन, डेभलपमेन्ट, फैलावट।
आन्दोलन हुन्छ त? त्यसो भए आन्दोलन हुन्छ त?
हजुर, आन्दोलन त यस्तो यो नदेखिएको मात्रै हो, भित्रभित्रै भुसको आगो जस्तो त्यो सल्किसकेको छ र यो व्यवस्था धेरै लामो समय
धेरैले आन्दोलन गरे, सही नेतृत्व भएन क्या आन्दोलन हुने। स्वाद नेपाल तयार हुनुहुन्छ त्यसको लागि?
होइन। आजदेखि हो गुणात्मक रूपमा आन्दोलनले त्यो हामीले यहाँसम्म ल्याइपुर्यायौँ। यिनीहरूले 6-6 करोड लिन्थे, अदालतबाट खारेज भएन, हामी जस्तै मान्छेहरूको कारण होइन। राइट टु रिजेक्टको कानुन बन्न आयो। यो अहिलेसम्म हामीले गरेको बौद्धिक विद्रोह बौद्धिक आन्दोलन थियो भने अब चाहिँ साँच्चै भौतिक विद्रोह र भौतिक आन्दोलन हुन्छ, हुँदैछ। त्यो कतिपय अवस्थामा कुखुराको अन्डालाई समान तापक्रम दिएर भित्रै राखी छोडेन भने कुहिन्छ, फ्लक्चुएट गर्यो भने निकाल्दै छोप्दै निकाल्दै छोप्दै गऱ्यो भने त्यसबाट चल्ला निस्कँदैन। त्यसैले अहिले यो आन्दोलनको तयारीको कुरालाई भित्र निश्चित तापक्रम दिएर केही समय राख्न जरुरी छ। अहिले नै सबै सार्वजनिक गर्यो भने त्यो अन्डा कुहिए जस्तो कुहिन सक्छ। त्यसैले विश्वस्त हुनुहोस्, देशैभरिबाट व्यवस्था एकदमै चाँडो ढल्दैछ, सरकारको त कुरै छोड्नुहोस्। धन्यवाद।
र यो जनतालाई चेतनाको निम्ति पनि गरिँदैछ र जनतालाई बुझ्न सजिलो होस् भनेर केही आइटमहरू देखाएर पनि यसलाई मैले प्रस्तुत गर्ने गरेको छु।
धन्यवाद छ यो आयोजक कमिटीलाई यी कुराहरू राखेर। आज देशमा दैनिक रूपमा हाम्रो 600 करोड अर्थात् 6 अरब रुपियाँ पैसा आम जनताले राज्य खातामा करको शीर्षकमा बुझाउँछ। तर देशलाई पुरै बजेट धान्नलाई 500 करोड भयो भने इनफ छ र सरकारले अहिलेसम्म 300 करोडभन्दा उठाउन सकेको छैन, उठाएको देखाएको छैन, उठाउन सकेको छैन होइन। जनताले चाहिँ 600 करोड तिरेको छ, राज्य कोषमा चाहिँ 300 करोडभन्दा पुगेको छैन। यो पैसा कहाँ गयो भनेर यी शीर्षकहरू सबैलाई मैले जम्मा 25वटा शीर्षकमा यिनीहरूलाई समेट्ने प्रयत्न गरेको छु। छुटमुट छ भने राज्य कोषमा जाने काहीँ छैन, लुटमुट भएको चाहिँ ग्यारेन्टी छ। त्यो तपाईँहरूलाई एक एक शब्दबाट अर्थसहित राख्न सक्छु मैले। पेट्रोलियम पदार्थबाट दिनको 40 करोड रुपियाँ पैसा राजस्व सङ्कलन हुन्छ। दिनको 60 लाख लिटर पेट्रोल खर्च हुन्छ, 60 रुपियाँ सरदर हाम्रो तेलमा कर लाग्छ, 6 छक्का 36 करोड त्यो हावाई इन्जिन अनि पेट्रोल ग्यास मट्टी तेल अनि त्यो लगायतका यी सामानहरूबाट ओइल निगमबाट बिक्री हुने सामानबाट दिनको 40 करोड जम्मा हुन्छ। मालपोत कार्यालयबाट दैनिक अहिले नचलेको अवस्थामा पनि दिनको 33 करोड रुपियाँ पैसा जम्मा हुन्छ। गाडीहरूबाट दिनको 54 करोड रुपियाँ पैसा दैनिक जम्मा हुन्छ। अर्थात् हरेक वर्ष गाडी किनेर ल्याउँदा गाडीको भन्सारलाई एक दिनले हिसाब गर्ने हो भने 54 करोड रुपियाँ पैसा जम्मा हुन्छ। बैङ्क तथा वित्तीय संस्थाहरूबाट दैनिक 35 करोड रुपियाँ पैसा राजस्व खातामा दाखिला हुन्छ, राजस्व जान्छ। यो एकै दिन नतिरेर दैनिक नतिरे पनि मासिक रूपमा तिरेका सबैको जोड्दाखेरि र एक दिनले 365ले भाग गर्दाखेरि हुन आउने रकम हो यो। सञ्चार माध्यमहरू तपाईँहरूको यो सञ्चार माध्यमहरूबाट 35 करोड रुपियाँ पैसा दैनिक जम्मा हुन्छ। यातायातबाट 30 करोड रुपियाँ पैसा जम्मा हुन्छ। यातायात व्यवस्था विभाग है, लाइसेन्स लिएको, बिलबुक लिएको, लाइसेन्स साटेको, यी सबै कुराहरूबाट 30 करोड रुपियाँ पैसा जम्मा हुन्छ। राष्ट्र बैङ्कबाट हाम्रो 22 अरब रुपियाँ वैदेशिक सञ्चित, त्यो सञ्चितबाट हामीलाई आउने ब्याजलाई नेपाली पैसामा कन्भर्ट गर्यो भने त्यसको ब्याज राष्ट्र बैङ्कले कमाएको ब्याज भनेको नेपाल सरकारको आम्दानी हो, यो 30 करोड रुपियाँ पैसा हुन्छ। कर्मचारीहरूबाट तलब भत्ता बुझ्दै गर्दा राज्यले तलब भत्ता हाल्दाखेरि काटेको 1% अनि त्यस पछाडि गएर कर्मचारीको आम्दानी अनुसार दिएको पैसाबाट 30 करोड रुपियाँ पैसा जम्मा हुन्छ। फर्म तथा व्यवसायहरूबाट दैनिक 30 करोड रुपियाँ पैसा जम्मा हुन्छ। भ्याट अनि भ्याटहरू, सिमेन्ट, डन्डीका अन्तशुल्क यिनीहरू सबै जोडिएर यी मल्टिनेसनल कम्पनीहरूका आम्दानीहरूबाट 100 करोड रुपियाँ पैसा, 1 अरब रुपियाँ दैनिक जम्मा हुन्छ। सुनबाट 1.5 करोड रुपियाँ पैसा जम्मा हुन्छ राज्यमा। 20 किलो सुनको 10% दरले अहिलेको तोलाको हिसाब गर्नुहोस्, 1.5 करोडभन्दा बढी सुनबाट जम्मा हुन्छ। फिल्म हेर्न जाँदा सिनेमाहरूबाट झन्डै 6 करोड रुपियाँ पैसा जम्मा हुन्छ। अनि सेयर बजारबाट 5 करोड रुपियाँ पैसा, बैङ्कको ब्याजबाट 3 करोड रुपियाँ पैसा, पासपोर्ट वितरणबाट 2 करोड रुपियाँ पैसा, पर्यटकहरूबाट 3 करोड। यो कसरी हुन्छ भन्नु होला फेरि। 1 लाख पर्यटक नेपाल आउँछ, 1 लाख पर्यटक सरदर 1 लाख जना चाहिँ यो देशमा आउँछन्। एकजनाले एक दिनको 3 रुपियाँ तिर्नुपर्छ होइन? महिनाको 1 लाख आउँछन् भने पछाडि दिनको कति आउने भए? झन्डै 30 तिया 90, 3500को दरले आउने भए। सरदर 20 दिनको 50 रुपियाँ दरले राख्यौँ भने पनि 3500 इन्टु 50 इन्टु डलर इन्टु 337ले हिसाब गर्नुभयो भने यो रकम हुन आउँछ। रोयल्टी मार्फत हाइड्रोको रोयल्टीहरू, होटलहरूको यी सबै यिनीहरूकोबाट 5 करोड रुपियाँ पैसा। विद्यार्थी विदेश गए बापत दिनको 1 करोड रुपियाँ विद्यार्थीले विदेश जाँदै गर्दाखेरि राजस्व तिर्नुपर्छ होइन। सम्पत्ति करबाट 2 करोड 10 करोड, अनि त्यस पछाडि हर्जना जरिवानाले दिनको 2 करोड, परामर्शदाताहरूबाट 15 करोड, निजी निकासी करहरूबाट 10 करोड, जडीबुटीहरू हेर्नुहोस् है, जडीबुटी, गिटी, बालुवा, इँटा यिनीहरू सबै गरेर भन्सार विविध सामग्रीहरूबाट रक्सी चुरोटहरूबाट 40 करोड, भन्सारबाट दिनको 100 करोड र दर्ता चलानी, कोर्ट फी यस्ता विभिन्न शीर्षकहरूबाट जम्मा 14 करोड रुपियाँ पैसा जम्मा हुन्छ। अब यहाँहरूलाई मैले प्रश्न बनाउन खोजेँ यो कसरी हुन्छ भनेर। यो टायर देख्नुभयो तपाईँले, यी सामानमा कसरी आउँछ, तैँले कसरी भनिस् भनेर भन्नुहोला, म प्रमाणसहित राख्छु। यो टायर मोटरसाइकलमा लाग्ने टायर हो। यसलाई टायरलाई हेर्नुहोस् तपाईँ। यो टायर हामीसँग 30 लाखवटा मोटरसाइकल छन्। यो 30 लाख मोटरसाइकलमा 60 लाखवटा टायर हुन्छ। 3 वर्षमा टायरले काम गर्दैन, फेर्नुपर्छ। यो एजम्सन राख्ने हो भनेदेखि वर्षमा 20 लाख टायर चाहिन्छ। टायर यो टायरमा एउटा टायरमा 1200 रुपियाँ पैसा कर पर्छ। 20 लाख इन्टु 1200 गर्नुहोस् अनि त्यसलाई 365ले भाग गर्नुहोस्, यो एक दिनको टायरको रेट आउँछ। यो रह्यो मोटरसाइकलको टायर। त्यसै गरी गाडीको टायर कति अब 10 देखि 15 लाखहरू चार चक्के गाडी, चार चक्के गाडीमा कतिवटा पाङ्रा हुन्छ? 10 लाख गाडी हुँदा 40 लाख, 15 लाख गाडी भए 60 लाख, 6 चक्के हुन्छ, 12 चक्के हुन्छ, 18 चक्के हुन्छ। बसका टायरहरू वर्षै पछि फेर्नुपर्छ। यसरी टायर फेर्दै लिएर जाँदाखेरि यो टायरहरू, गाडीका टायरहरू पनि त्यही 15 देखि 20 लाख पर्छ। एउटा ठुलो गाडीको टायरलाई सरदर ठुला टायर र सानो टायरहरूको एभरेज कर राख्यो भने 10,000 रुपियाँ पर्न आउँछ। 15 लाख इन्टु 10,000 भन्यो भने 15लाई 9वटा शून्य दिनुपर्छ, अर्थात् 15 अरब रुपियाँ पैसा यो टायरबाट मात्रै आउँछ। यो टायरको पैसा यो फेरि एउटाको त 15 लाख टायरको, 15 लाख टायर मात्र, 15 लाखवटा टायरको त्यो पैसा राख्दाखेरि अब एक दिनको हिसाब गर्नुहोस्, 12 महिना हुन्छ, 1.25 अरब त्यसरी जान्छ। एक दिनको हिसाब गर्दै लिएर जानुहोस्, यो टायरहरूबाट मात्रै त्यति पैसा हुन्छ। मोटर पार्ट्सहरू कति? एउटा हेलमेट हेर्नुहोस् तपाईँले, यो हेलमेट एउटा हेर्नुहोस्, यो हेलमेट 30 लाख मोटरसाइकल भए पछाडि 30 लाखको साथमा छ। एउटा एउटा हेलमेट त जम्मैलाई चाहिएला नि त, हुनेछन् दुईवटा पनि होला। यो हेलमेट 2500 रुपियाँ पैसा पर्छ। यो हेलमेटको 2500 रुपियाँमा 500 रुपियाँ पैसा पसलेले नाफा खायो सम्झिनु होला, 2000 एभरेजले राख्नुहोस्। यसको भन्सार र भ्याट गरे पछाडि प्रत्येक हेलमेटको 1200 रुपियाँ पैसा। यो भन्सार र भ्याटको कारणले मूल्य अभिवृद्धि भएर तपाईँ र हाम्रो टाउकोमा आइपुग्दाखेरि त्यति मूल्य तिर्छौँ। अनि 25 लाखवटा मोटरसाइकलका हेलमेटहरू 25 लाख मोटरसाइकल इन्टु 1200 गर्नुहोस्, एउटाको 1200 भने मैले कर मात्रै लाग्ने भन्सार र भ्याट गरेर। अब त्यो सबै पैसालाई दैनिक हिसाब गर्नुहोस् कति हुन्छ। यो पैसा हेर्नुहोस्, अब गाडीका टायरहरू त्यो मात्रै छ। अर्को सबैभन्दा दुःखको कुरो, पीडाको कुरो, धन त्यो बिचा यो हाम्रो छेउमा एउटा चाइना भन्ने देश आएछ, त्यहाँका मान्छेहरू खुब जाँगरिएला रहेछन्, तिनले केही न केही गरेर देखाइदिएछन्, धन्न जाडो गयो। हेर्नुहोस्, यो मैले फुकालेर देखाएँ, यो ज्याकेट मैले 2500 रुपियाँ किनेको, 500 रुपियाँ पैसा पसलेले नाफा खायो होला, मैले त्यति मात्र सम्झेँ, सबै खायो, ठगेर खायो भनेन मैले। 2000 रुपियाँ पैसा यो सामान आयातित हो, चाइनाबाटै आएको हो, यसमा भन्सार लागेको छ अनि यो भ्याट लागेको छ। भ्याट र भन्सार गर्दाखेरि कम्तीमा 500 देखि 700 रुपियाँ पैसा यसमा मैले करको शीर्षकमा तिरेँ। अब यस्ता ज्याकेट लाउने हामी कतिजनाको यो पैसा खोइ, पैसा राज्यको पैसा खोइ, सरकार चलाउने पैसा छैन भन्छ, पैसा छैन भन्छ, यो हामीले तिरे पैसा चाहिँ खोइ, छोड अर्थ मन्त्रालय, देऊ मलाई, सम्हाल्छु म, सार्वजनिक ऋण उठाउनु पर्दैन मलाई, भएको ऋण तिर्छु 5 वर्षमा।
तपाईँ जाने अब
र अहिले भएका कर्मचारीहरूको तलब योभन्दा राम्रो खुवाउन सक्छु, डेढीसम्म त ग्यारेन्टी,
5 वर्षमा 25 खरब ऋण तिर्नुहुन्छ?
5 वर्षमा 24-25 खरब ऋण फच्या गराइदिन्छु, अहिले गरेको विकासको डबल गरिदिन्छु।
कहाँबाट गएर त्यस्तो ऋण ठ्याक्कै
यो 600 करोड दिनको उठ्या छ, 300 करोड चुहावट छ, त्यो लुटेको 300 करोड हराएको तपाईँले र मैले तिर्या पैसा राज्य कोषमा नपुगे पछाडि त्यो पैसाले के गर्नुहुन्छ? 300 करोडले त यति गर्दा रहेछ नि, 300 करोड खाएर 600 करोडै राज्य कोषमा पुऱ्यायो भनेदेखि कति बेर लाग्छ मलाई, कति बेर लाग्छ तिर्नलाई? 600 करोड पुग्दैन भने भन्नुहोस् मलाई। कर नलाग्ने शीर्षक के? कापी किन्नुहोस् कापीमा छ, पेन किन्नुहोस् पेनमा छ, भिडियो रेकर्ड गर्नुहोस् कमाइ आउँछ, हाल्न पाएको छैन 6% काटेर लान्छ। फर्म दर्ता गर भन्छ, वर्षको 5000 अडिटरलाई फी, 1500 रुपियाँ पैसा अडिट फीको टिडिएस हालिदिए, अनि 6% पैसा काटेर खाता पैसा राखिदिन्छ। उता युट्युबरले खाने उसको 15-18% कति खाने हो उसको त्यसको नियमअनुसार खाइसक्यो। तपाईँलाई दिनभरि बिहानदेखि बेलुकासम्म खटाएको छ, बल्ल बल्ल युट्युबरले पैसा हालिदिन्छ, हाल्न पाएको छैन, पहिला उसले लानुपर्छ। यो पैसा कहाँ जान्छ? 60 खरब रुपियाँ पैसा निक्षेप छ त हामी सब बैङ्कमा, ब्याज दिनु पर्यो नि त, 5-6% त ब्याज पर्ला, 5-6% ब्याज पर्दैन। ल 6% नै ब्याज हिसाब गरौँ भने पनि, 6.5%ले हिसाब गरौँ भने पनि 4 खरब रुपियाँ ब्याज हुन्छ। ब्याज तपाईँको खातामा बैङ्कले हालिदिने बित्तिकै पहिला 6% ट्याक्स काटेको कर काटे म्यासेज पठाउँछ, अनि त्यस पछाडि बाँकी रहेको ब्याज तपाईँको हालिदिन्छ, होइन? 60 खरबको कति हुन्छ? 4 खरबको 6% 24 अरब दिनमा भाग लाउनुहोस् त, दिनमा कति करोड उठाउनु पर्ला, ब्याज जानु पर्ला 24 अरब हुनलाई? 303 अरब 65 करोडले जम्मा 1 करोड आयो दिनको, होइन? 24 पुऱ्याउनलाई त 5 करोड त चाहिएला नि दिनको, दैनिक 5 करोड त ब्याजको शीर्षकमा जान्छ। कर्मचारीले खाने तलब सरकारले साधारण खर्चमा अहिले दिनको 500 करोड रुपियाँ पैसा उसलाई खर्च चाहिन्छ सरकारलाई, 300 करोड साधारण खर्चमा सिद्ध्याउँछ। साधारण खर्चको गर्दाखेरि त्यो दिन 300 करोडको 1% मात्रै तलब हालिदिए दिन 3 अरब त तलबमै गयो एकै दिनकोले, 1% त काट्छ नि, त्यो तपाईँहरूलाई थाहा छ नि। त्यस पछाडि तलब 4,50,000 भन्दा माथि छ भने 5% 10% त्यसरी त्यो त सरकारले दिने, प्राइभेटले दिने, बैङ्कको पैसा अथवा अर्थ मन्त्रालयबाट आएको हो, विद्यालयका शिक्षकहरूको तलब अर्थ मन्त्रालयबाट आएको हो, सिमेन्टका मार्केटिङ गर्ने भाइहरूको पैसा अर्थ मन्त्रालयबाट आएको हो। एक गाडी डन्डीमा 3 लाख रुपियाँ कर छ, 13% भ्याट, 1 रुपियाँ प्रति केजी 1 रुपियाँ 21,000 प्लस चाहिँ 1% बराबरै पर्न आउँछ, अझ 1.25% पर्छ, 14.5% त त्यो गाडीको सिमेन्टी डन्डी किन्दाखेरिको त्यो कर, घुन पुतली नलाग्ने त्यो कर। खोइ अर्को तपाईँलाई भन्छु आधार, हाम्रो जिडिपी कति? हाम्रो जिडिपी कति? एकजनाले प्रति व्यक्ति आए 1400 डलरभन्दा माथि। कसले भने? नेपाल सरकारले। कुन पैसाले? यो चुहावट नभइकन देखावट पुगेको अनलाइनमा राख्न पुगेको पैसालाई मात्रै हिसाब गरे हो। 1400 डलर हाम्रो पर क्यापिटा इन्कम छ भने हाम्रो बचतमा 400 डलर जाला, किनभने विनोद चौधरीको कमाइ त खाएर सिद्धिँदैन, पर क्यापिटा इन्कममा त त्यसको पनि जोडेकै छ, होइन? पवन गोल्याङको आउँदैन होला, होइन? विशाल ग्रुपको आउँदैन होला, होइन? व्यापारी घरानाको आउँदैन होला, मासिक 5000 तलब खाने सिओहरूको पैसा बचत हुन्छ होला, तर धेरै कम मान्छेको मात्रै बचत हुन्छ, आम जनतालाई त खर्चै पुग्दैन। 1400 डलर मध्ये 400 डलरलाई बचतमा राख्ने हो भने 1000 डलर हामीले कमाएको पैसा खर्च गर्ने होइन, हामीले कमाएको आम्दानीमा खर्च भएको हो कि होइन? खर्च गऱ्यौँ हामीले, 1000 डलर खर्च हुन्छ। 1000 डलर पर क्यापिटा इन्कमले हिसाब गर्दा त 3 करोडलाई हिसाब गरे होला नि, जनसङ्ख्या 3 करोड भनेर 3 करोडले हिसाब गरे होइन, हाम्रो पर क्यापिटा इन्कम निकाले होइन। अब 3 करोडकै खर्च निकालौँ न त, त्यही 3000 करोड त हो नि डलर। 3000 करोड डलर भनेको त्यसलाई नेपालीमा हिसाब गर्नुहोस् 30 अरब डलर हुन्छ। 30 अरब डलरको 30 अरब डलरलाई 135ले हिसाब गर्नुहोस्, झन्डै 42 खरब रुपियाँ पैसा हुन्छ। 42 खरब मध्ये 12 खरब रुपियाँ पैसा हाम्रो कर नलाग्नेमा, मासु किनेकोमा, साग किनेकोमा, दाल किनेकोमा, चिनी किनेकोमा, हो होटलको चियामा खाएकोमा त्यो जाला। 30 खरबको त भ्याट योग्य सामान हो। 30 खरबको भ्याट मात्र हिसाब गरौँ भने 13 त्यहाँ 39, 3 खरब 90 अरब त भ्याटबाट मात्रै जम्मा हुनुपर्छ, भ्याटबाट मात्रै। भने यो पैसा कहाँ गयो?
Thank you so much भन्नु कि के गर्ने अब?
के गर्नुहोस्? तपाईँहरूलाई क्वेसन सोध्नु छ, यो गलत भन्नुहुन्छ भने भन्नुहोस्, यो पैसा के हो? यो पैसा तिर्नुपर्छ कि पर्दैन? एक एक हिसाबबाट तपाईँ हामीले तिरेको छ कि छैन? एउटा पोको चाउचाउ खाँदा 2.5 रुपियाँ 3 रुपियाँ कर, एउटा फ्यान्टा खाँदाखेरि 30 रुपियाँ कर, एउटा बियर खाँदा 265 कर, एउटा चुरोट खाँदा 4 रुपियाँ कर, जम्मै जोड्नुहोस् 40 लाखले चुरोट खान्छ, 5वटा दिनभरिमा खाला, 2 करोड खिल्ली भयो, 4 रुपियाँ एक खिल्लीमा पर्छ, गुडान गर्दा 8 करोड हुन्छ, कहाँ जान्छ पैसा? हो, यो पैसाहरूलाई उजागर गर्नलाई यी पैसा दैनिक यी पैसाहरूलाई राखेको छु। तपाईँहरूलाई प्रष्ट यी भनेका कुराहरूमा के छ कसैले जानकारी लिनुहुन्छ भने यो एक एक दैनिक रूपमा उपभोग हुने वस्तुहरूलाई हामीले काउन्ट गरेर देखाएर यो जोडेर लिएर आएर गर्छु। जम्मा 638 करोड मात्र हुँदो रहेछ जम्मा दिनको 638 करोड रुपियाँ लिएर गएर तलब खुवाउने पैसा छैन, ऋण माग्न जान्छ, बाटो भत्किया छ पुर्दिँदैन। ए फटा हो, छोड न सरकार, छोड बाबा, त्योभन्दा राम्रोसँग त हामी चलाउँछौँ, होइन भने हामीले भने चाहिँ गरेर चलाउ न, तिमीहरूको पद चाहिएको छैन, खाऊ तिमीहरू नि, यही पैसाले हामी सुख पाइहाल्छौँ नि, मालिक भएर बसिहाल्छौँ नि हामी। ल यति भन्दै म तपाईँहरूसँग बिदा हुन्छु। हस्त नमस्कार।